नमस्कार अनि स्वागत छ न्युज नेपाल टिभीको यो नयाँ प्रस्तुतिमा भनौँ।
हजुर, सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई न्यानो अभिवादन।
आजको हाम्रो यो गहिरो छलफल सुरु गर्नु अघि एउटा सानो कुरा सम्झाउन चाहन्छु। कुराकानी सुन्दै गर्दा भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गरिदिनुहोला।
अनि यस्तै विश्लेषणात्मक सामग्रीहरूको लागि न्युज नेपाल टिभी च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है।
एकदमै। अब आजको मुख्य विषयवस्तुतिर लागौं। आज हामीले नि फागुन 21 गते देशभर भइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको समग्र अवस्थालाई अलिकति भित्र पसेर हेर्दैछौँ।
हजुर, यो साँच्चै नै सिङ्गो देशको ध्यान तानेको विषय हो।
हो नि। अनि आजको हाम्रो यो छलफलको मिसन के हो भने विभिन्न समाचार रिपोर्टहरू, ग्राउन्ड रिपोर्टिङ र निर्वाचन आयोगका आधिकारिक अपडेटहरूलाई सँगै राखेर हेर्दा ग्राउन्डमा खास के भइरहेको छ भनेर बुझ्ने प्रयास गर्नु।
एकदम सही उठान। अनि यहाँनिर एउटा कुरा सुरुमै प्रश्न पारिहालौँ है।
भन्नुहोस् न। आज हामीले प्रयोग गरेका यी विभिन्न स्रोतहरूमा नि राजनीतिक दलका आआफ्ना दावी र दृष्टिकोणहरू हुन सक्छन्, तर हामी कुनै पनि पक्षको समर्थन गरिरहेका छैनौँ। हामी नितान्त के अरे निष्पक्ष रूपमा स्रोतमा जे छ त्यही कुरा यहाँ राख्नेछौँ।
हो, त्यो निष्पक्षता एकदमै जरुरी छ, किनभने यो चुनाव सामान्य समयमा भइरहेको नियमित चुनाव पक्कै पनि होइन।
त्यो त हो।
हाम्रा स्रोतहरूलाई केलाएर हेर्दाखेरि एउटा निकै संवेदनशील पृष्ठभूमि देखिन्छ क्या। भदौ 23 र 24 गते देशले जुन एउटा जेनजी आन्दोलन भनिएको अभूतपूर्व आन्दोलन भोग्यो नि।
हजुर, त्यो त देशले बिर्सन नसक्ने घटना हो।
हो, जसमा 76 जनाले ज्यान गुमाउनु पर्यो। त्यसपछिको यो पहिलो ठूलो राजनीतिक अभ्यास हो। अहिले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा रहेको सरकारले यो निर्वाचन गराइरहेको छ।
भनेपछि यो ब्यालेट बक्समा खस्ने प्रत्येक मतले त्यो आन्दोलनको राप र ताप दुवै बोकेको छ, होइन र?
एकदमै। यो केवल नेता छान्ने कुरा मात्र होइन, एउटा ठूलो ट्रान्जिसनबाट गुज्रिरहेको देशले अब स्थिरता खोजिरहेको छ।
त्यो स्थिरताको भोक आजको तथ्याङ्कमा पनि प्रष्ट देखिन्छ नि। मैले यहाँ डाटा हेर्दैछु, यो निर्वाचनको विशालता साँच्चै नै आश्चर्यजनक छ क्या।
हजुर, स्केल त निकै ठूलो छ।
हेर्नुहोस् है, करिब 2 करोड, अझ ठ्याक्कै भन्नुपर्दा नि 1,99,36,890 मतदाताहरू आज मतदान प्रक्रियामा सामेल हुँदैछन्।
झन्डै 2 करोड।
हो, देशभरिका 10,967 मतदान स्थलहरूबाट यो प्रक्रिया अघि बढिरहेको छ। प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 सिटका लागि आजै फैसला हुँदैछ।
यो आफैमा एउटा विशाल अपरेसन हो राज्यको लागि।
अनि यहाँनिर स्रोतहरूमा मैले एउटा एकदमै चाखलाग्दो नियम देखेँ। निर्वाचन आयोगले नि मतदाता परिचय पत्र नभए पनि नागरिकता, राहदानी, सवारी चालक अनुमति पत्र वा अझ अचम्मको कुरा त लाल पूर्जा देखाएर पनि भोट हाल्न पाउने व्यवस्था गरेको रहेछ।
हजुर, लाल पूर्जा नै बोकेर गए पनि भयो।
हो नि, तर मलाई के लाग्यो भने यो लाल पूर्जा र ड्राइभिङ लाइसेन्स देखाएरै भए पनि भोट हाल्न दिने कुरा केवल प्राविधिक सहजता मात्र त पक्कै होइन होला। यसको भित्री अर्थ के हुन सक्छ?
यसलाई हामीले अघि कुरा गरेको त्यही जेनजी आन्दोलन पछिको अवस्थासँग जोडेर हेर्नुपर्छ।
ए, मतलब राज्यले सबैलाई समेट्न खोजेको।
एकदम। यति ठूलो जनआन्दोलनपछि समाजमा प्रणालीप्रति नै एउटा अविश्वास वा निराशा हुन्छ नि त। यदि भोटर कार्ड हराएको वा नबनेको जस्तो सानो प्राविधिक कारणले हजारौं युवा वा नागरिकहरूले भोट हाल्न पाएनन् भने त निर्वाचनको वैधतामै प्रश्न उठ्छ नि।
हो त नि, भोलि गएर हामीले भोट हाल्न पाएनौँ, यो सरकार हाम्रो होइन भन्ने अवस्था नआओस् भनेर।
एकदम सही। राहदानी वा लालपूर्जाकै आधारमा भए पनि जनतालाई बाहिर निकालेर प्रणालीमा सहभागी गराउनु भनेको लोकतन्त्रलाई ग्राउन्ड लेभलमै भ्यालिडेट गर्नु हो। राज्य सकेसम्म धेरै मत खसोस् भन्ने चाहन्छ।
कुरा एकदम तार्किक छ, तर यहाँनिर स्रोतहरूलाई थप केलाउँदा एउटा विरोधाभासपूर्ण चित्र पनि देखिन्छ के।
कस्तो विरोधाभास?
एकातिर हामी जनतालाई लोकतन्त्रसँग जोड्ने कुरा गर्दैछौँ, तर अर्कोतिर हाम्रा शीर्ष नेताहरूको गतिविधि हेर्दा उनीहरू आफ्नै मतदातासँग कत्तिको जोडिएका छन् भन्ने प्रश्न उठ्ने रहेछ।
त्यो उम्मेदवारी र मतदान गर्ने ठाउँको कुरा गर्नुभएको होला?
हो नि, यहाँ हेर्नुहोस् न, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरको बालकोटमा भोट हाल्नुभयो, तर उहाँको उम्मेदवारी त झापा 5मा छ नि।
हजुर।
त्यस्तै रास्वपाका नेता बालेन शाहले काठमाडौँको सिनामङ्गलमा भोट हाल्नुभयो, तर रोचक कुरा के छ भने उहाँ पनि झापा 5कै उम्मेदवार हुनुहुन्छ।
हो, दुवैजनाको प्रतिस्पर्धी क्षेत्र एउटै छ।
अनि माओवादी अध्यक्ष प्रचण्ड चितवनमा भोट हालेर रुकुम पूर्वतर्फ लाग्दै हुनुहुन्छ भनिएको छ। गगन थापा काठमाडौँ 4मा भोट हालेर सर्लाही 4बाट चुनाव लड्दै हुनुहुन्छ। उता कुलमान घिसिङले भने काठमाडौँ 3बाट आफ्नै पार्टीबाट आफैलाई भोट हाल्नु भएको कुरा पनि छ। तर यो जो अरू नेताहरू हुनुहुन्छ नि, आफूले भोट हाल्ने ठाउँ एकातिर अनि चुनाव लड्ने ठाउँ अर्कोतिर हुँदा यसले कस्तो सन्देश दिइरहेको छ?
यो निकै विश्लेषणात्मक प्रश्न हो।
के यसले हाम्रा नेताहरू टुरिस्ट उम्मेद्वार हुन् भन्ने देखाउँदैन र?
यो टुरिस्ट क्यान्डिडेट भन्ने जुन शब्द प्रयोग गर्नुभयो नि, यसले हाम्रो राजनीतिको एउटा तितो यथार्थलाई पक्कै उजागर गर्छ। राष्ट्रिय स्तरका नेताहरू स्थानीय मुद्दा भन्दा पनि आफ्नो सेफ भोट ब्याङ्क वा रणनीतिक जितको खोजीमा बढी केन्द्रित हुन्छन् भन्ने यसले देखाउँछ।
भनेपछि जहाँ जित्न सजिलो छ त्यहीँ जाने परिपाटी भयो।
हो, आफू बस्ने ठाउँको दैनिक समस्यासँग उनीहरूको प्रत्यक्ष सरोकार नहुन सक्छ, तर यसको अर्को रणनीतिक पाटो पनि त छ नि।
जस्तै?
जस्तै झापा 5कै कुरा गरौँ, त्यहाँ केपी शर्मा ओली र बालेन शाह बीचको भिडन्त केवल दुई व्यक्तिको लडाईँ मात्र पक्कै होइन।
हो, दुवैलाई भावी प्रधानमन्त्रीको रूपमा हेरिएको छ नि त।
एकदम। दलहरूले उहाँहरूलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छन्। त्यसैले त्यो क्षेत्र यसपटक देशकै राजनीतिको एउटा इपिसेन्टर बनेको छ। यो दुई फरक पुस्ता र दुई फरक विचारधारा बीचको महासंग्राम हो।
अनि यहीँनिर त्यो बहुचर्चित नयाँ भर्सेस पुरानोको भाष्य आउँछ होइन? अहिले त चोक चोकमा यही कुरा हावी छ।
हजुर, न्यारेटिभ त त्यही नै बनिरहेको छ।
तर के साँच्चै यो निर्वाचनलाई नयाँ र पुरानोको चस्माबाट मात्र हेर्नु न्यायोचित हुन्छ र? स्रोतहरूमा माओवादी अध्यक्ष प्रचण्डको एउटा प्रतिक्रिया उद्धृत गरिएको छ।
उहाँले मतदान गरेपछि दिएको प्रतिक्रिया।
हो, उहाँले भन्नुभएको छ, नयाँ र पुरानो होइन, सही र गलत भन्ने भाष्य बनाउनुपर्छ। एकातिर जेनजी आन्दोलनले नयाँ अनुहार खोजेको जस्तो देखिन्छ, तर नेताहरूले यसलाई सही र गलतमा मोड्न खोज्दैछन्। यसलाई कसरी बुझ्ने?
यो भनाइलाई नि हामीले अलिकति निष्पक्ष रूपमा केलाउनुपर्छ। नयाँ हुँदैमा सबै कुरा जादुमय रूपमा ठिक हुन्छ भन्ने एउटा पपुलिस्ट न्यारेटिभ समाजमा बनेको छ, तर यो तर्कले त्यसलाई चुनौती दिन्छ।
मतलब अनुहार नयाँ हुँदैमा व्यवस्था सुध्रिँदैन भन्न खोजिएको हो?
एक्ज्याक्टली। लोकतन्त्रमा उमेर वा अनुहारले मात्र काम गर्दैन नि। मुख्य कुरा त डेलिभरी हो। उम्मेद्वारको योजना के छ, ट्र्याक रेकर्ड कस्तो छ, त्यो कुराले पो सही र गलत छुट्याउँछ त।
एउटा युवा उम्मेद्वार पनि अनुभवविहीन हुन सक्छ।
हो नि, हो, भ्रष्ट नै पनि हुन सक्छ। अनि एउटा पाको उम्मेद्वार पनि भिजनरी र समयसापेक्ष हुन सक्छ। नयाँपन आफैमा एउटा गुण त हो, तर त्यो मात्र पर्याप्त योग्यता होइन भन्ने सन्देश यो भाष्यले दिन्छ।
भनेपछि भावनात्मक छालमा नभगी तथ्य र एजेन्डाको आधारमा मूल्याङ्कन गर्नु पर्यो।
एकदमै।
तथ्य र एजेन्डाको कुरा गर्दै गर्दा नि ग्राउन्डको रियालिटी अलिकति फरक पनि देखिन्छ। देशभर शान्तिपूर्ण मतदान भइरहेको भनिए पनि स्रोतहरूले केही गम्भीर घटनाहरूलाई पनि औल्याएका छन् क्या?
हजुर, केही छिटपुट घटनाहरू त पक्कै रिपोर्ट भएका छन्।
छिटपुट मात्र होइन, कतिपय त अलिक गम्भीर नै छन्। रौतहटको राजपुर नगरपालिकामा अर्कैको नाममा भोट हाल्न खोज्ने एउटा 18 वर्षीय युवा पक्राउ परेका छन्।
प्रक्सी भोटिङको प्रयास।
अनि दोलखाको तामाकोशी गाउँपालिकामा त मतपत्र र स्वस्तिक छाप नै लुटिएपछि स्थिति तनावपूर्ण बनेर प्रहरीले हवाई फायर समेत गर्नु पर्यो भन्ने रिपोर्ट छ।
त्यो त निकै संवेदनशील घटना हो।
त्यति मात्र कहाँ हो र? सर्लाही 4, जसलाई अति संवेदनशील रेड जोन मानिएको रहेछ, त्यहाँको भवानीपुरमा लाइन बस्ने विषयमै झडप भएको छ। पहिला कसले भोट हाल्ने भनेर हात हालाहाल नै भयो रे।
लाइनमै विवाद हुनु त हाम्रो पुरानै रोग हो।
अनि यता चितवनमा पनि चुनाव बिथोल्ने गतिविधि गरेको आरोपमा नेकपा बहुमतका केही नेताहरू पक्राउ परेका छन्। यस्ता घटनाहरू सुन्दा त चुनाव साँच्चै शान्तिपूर्ण छ त भन्ने प्रश्न उब्जाउँदैन र?
ग्राउन्ड लेभलमा यस्ता घटनाहरू पक्कै भएका छन्, तर यसलाई अलिकति फराकिलो दृष्टिकोणबाट हेरौँ न।
कसरी हेर्ने?
2 करोड मतदाता सहभागी भएको, त्यसमाथि भर्खरै एउटा ठूलो आन्दोलनबाट गुज्रिएको देशमा यस्ता केही घटनाहरूलाई समग्र सुरक्षा प्रणालीकै असफलता मान्न मिल्दैन।
त्यो त हो।
बरु यहाँनिर राज्यको रेस्पोन्स टाइम कस्तो छ भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। स्रोतहरूका अनुसार 3,38,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन हुनु आफैमा सानो अपरेसन होइन नि।
हजुर, त्यो त विशाल सङ्ख्या हो।
अनि अति संवेदनशील ठाउँहरूमा सेनाको हेलिकप्टरले गस्ती गरिरहेको कुरा पनि आएको छ। अघि तपाईँले सर्लाही 4को झडपको कुरा गर्नुभयो नि।
हो, भवानीपुरको घटना।
त्यहाँ जम्मा 2 मिनेटभित्र नेपाली सेना पुगेर स्थिति नियन्त्रणमा लियो भन्ने रिपोर्ट छ। यसले सुरक्षा संयन्त्र कति चुस्त छ भन्ने देखाउँछ नि।
2 मिनेटमै पुग्नु भनेको त निकै छिटो हो।
एकदमै। तर यो त परम्परागत सुरक्षाको कुरा भयो। यसपटकको निर्वाचनमा सबैभन्दा ठूलो गेम चेन्जर त अर्कै कुरा बनेको छ।
प्रविधिको प्रयोगको कुरा गर्नुभएको होला।
हजुर।
हो, मैले पनि स्रोतहरूमा त्यो प्राविधिक पाटो एकदमै चासोका साथ हेरेको थिएँ। केन्द्रबाटै EMIS, Election Management Enforcement System रे।
हो, EMIS प्रणाली।
अनि त्यसमा AI feature भएका 786वटा CCTV camera मार्फत देशभरको लाइभ मोनिटरिङ भइरहेको छ भनेको छ। सुन्दा त निकै आधुनिक सुनिन्छ।
आधुनिक मात्र होइन, यो निकै क्रान्तिकारी पनि छ।
तर यो AI क्यामेराले नै सामान्य सडकमा राखिने क्यामेराभन्दा फरक चाहिँ कसरी काम गर्छ? यसले चुनाव सुरक्षामा कस्तो प्रभाव पार्दैछ?
यो निकै रोचक पक्ष हो। सामान्य सीसीटीभीले त भिडियो मात्र रेकर्ड गर्छ नि, होइन र?
पछि केही घटना भयो भने फुटेज हेर्न मात्र काम लाग्ने भयो।
हो, तर AI जडान भएका क्यामेराहरूले रियल टाइममै डाटा विश्लेषण गर्छन् क्या।
भनेको घटना भइरहेकै बेला थाहा पाउने।
एक्ज्याक्टली। जस्तै यदि कुनै मतदान केन्द्रमा अचानक मानिसहरूको भिड अनियन्त्रित रूपमा बढ्यो वा मानिसहरू भागदौड गर्न थाले वा कुनै अस्वाभाविक गतिविधि देखियो भने नि, यो प्रणालीले आफै खतराको सङ्केत वा अलर्ट सिधै काठमाडौँमा रहेको कमान्ड सेन्टरमा पठाउँछ।
ए, भनेपछि घटना घटिसकेपछि होइन, हुँदै गर्दा वा हुन लाग्दा नै सुरक्षाकर्मीलाई परिचालन गर्न सकिने भयो।
हो नि। नेपालको सन्दर्भमा यो स्तरको प्रिभेन्टिभ अर्थात् पूर्व सावधानी अपनाउने प्रविधि पहिलो पटक यति व्यापक रूपमा प्रयोग भएको हो।
यो वार्ता उपद्रव गर्न चाहनेहरूमा एउटा ठूलो मनोवैज्ञानिक त्रास पनि सिर्जना भएको होला।
पक्कै पनि। क्यामेराले हरेक मुभमेन्ट ट्र्याक गरिरहेको छ भन्ने थाहा पाएपछि मान्छे त्यसै डराउँछ।
यो प्रविधिको विकास त साँच्ची नै अचम्मको छ। एकातिर एआईले चुनावको सुरक्षा गरिरहेको छ, तर अर्कोतिर नि स्रोतहरूमा हेर्दा हामी अझै पनि त्यही पुरानो प्रलोभनको राजनीतिमै अल्झिरहेका छौँ जस्तो लाग्छ क्या।
हजुर, त्यो त हाम्रो ग्राउन्ड रियालिटी नै हो।
आजको दिनको सम्पूर्ण शक्ति त आखिर मतदाताकै हातमा छ नि। विभिन्न उम्मेद्वारहरू, जस्तै चितवन 3की उम्मेद्वार रेणु दाहाल लगायतका अपिलहरूलाई हेर्दा एउटै चिन्ता व्यक्त भएको पाइन्छ।
भोटको किनबेचको कुरा।
हो, अघिल्ला चुनावहरूमा जस्तै मासु भात खाएर, 3 लिटर तेलको प्रलोभनमा परेर वा केही पैसाको लोभमा भोट हाल्ने प्रवृत्ति अझै पनि हाम्रो समाजमा कतै न कतै जरा गाडेर बसेको छ भन्ने चिन्ता ती अपिलहरूमा झल्किन्छ।
यो रिपोर्टहरूले मतदातालाई साँच्चै एउटा ठूलो ऐना देखाएका छन्।
ऐना नै देखाएका हुन्।
जब हामी चुनावमा हुने विकृति र अस्थिरताको कुरा गर्छौं नि, हामी सधैँ नेताहरूलाई मात्र दोष दिन्छौं। तर त्यो विकृतिको एउटा महत्त्वपूर्ण हिस्सा त मतदाता आफै पनि हुन् नि।
हो नि, ताली एक हातले मात्र त बज्दैन।
एकदमै। मतदान भनेको 5 वर्षमा एक दिन गएर बाकसमा कागज खसाल्ने वा मेसिनमा बटन थिच्ने काम मात्र त होइन नि। यो त एउटा सामाजिक करार हो। यदि कसैले एक छाक मासु भात वा केही पैसाको लागि भोट दिन्छ भने उसले आगामी 5 वर्षसम्म त्यो नेतासँग सुशासन वा गुणस्तरीय शिक्षा, स्वास्थ्यको आश गर्ने नैतिक धरातल नै गुमाउँछ क्या।
भनेपछि त्यो उम्मेद्वारले त भोट किनिसक्यो, अब ऊ व्यापार गर्छ, सेवा गर्दैन।
ठ्याक्कै। स्रोतमा आएका अपिलहरूको सार पनि यही नै हो। जबसम्म मतदाता सुध्रिँदैनन्, प्रलोभनमा पर्न छोड्दैनन् नि, तबसम्म जतिसुकै आन्दोलन भए पनि वा जतिसुकै नयाँ अनुहार आए पनि व्यवस्था सुध्रिँदैन। असल नेतृत्व छान्ने साँचो आज जनताको हातमा छ।
यो निकै महत्त्वपूर्ण र गहिरो निष्कर्ष हो। मतदाता आफै सचेत नभएसम्म केही हुनेवाला छैन।
हजुर, लोकतन्त्रको सबैभन्दा ठूलो परीक्षा नै यही हो।
ल, आजको यस विश्लेषणात्मक छलफललाई अलिकति समेट्नु पर्दा नि हामीले 76 जनाले ज्यान गुमाएको जेनजी आन्दोलनपछिको यो ऐतिहासिक निर्वाचनको समग्र चित्रलाई केलायौं।
एकदमै।
2 करोड मतदाताको सहभागिता, शीर्ष नेताहरूको त्यो हेलिकप्टर राजनीति वा टुरिस्ट उम्मेदवारी, नयाँ र पुरानो बीचको वैचारिक मन्थन, यी सबै कुरा गर्यौं।
अनि एआई प्रविधिले ल्याएको सुरक्षा क्रान्ति पनि।
हो नि, र अन्त्यमा मतदाताको दायित्वको विषयमा पनि मन्थन गर्यौं। यी सबै कुराले आजको निर्वाचनलाई नेपालको राजनीतिक इतिहासमा एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट बनाएको छ भन्न सकिन्छ।
यी सबै तथ्य र विश्लेषणहरूले आजको दिनको महत्त्वलाई साँच्ची नै प्रष्ट पार्छन्। तर आजको यो छलफल टुङ्ग्याउनु अघि नै म स्रोतहरूमा उपलब्ध जानकारीभन्दा अलिकति पर गएर तर तिनै स्रोतहरूले उब्जाएको एउटा सोचनीय प्रश्न छोड्न चाहन्छु।
पक्कै राख्नुहोस् न।
हामीले भर्खरै शान्ति सुरक्षा कायम गर्न राज्यले प्रयोग गरेको एआई मोनिटरिङ र लाइभ ट्र्याकिङको निकै चर्चा गर्यौं नि।
हजुर, जसले 2 मिनेटमै सेना पुर्याउन मद्दत गर्यो।
हो, आजको चुनावलाई सुरक्षित र सफल बनाउन यो प्रविधि साँच्ची नै वरदान साबित भएको छ। तर के हामीले यसको दीर्घकालीन प्रभावको बारेमा सोचेका छौं त?
दीर्घकालीन प्रभाव भन्नाले?
भोलिका दिनमा राज्यले गर्ने यस्तो सूक्ष्म र केन्द्रीकृत निगरानीले आम नागरिकको व्यक्तिगत गोपनीयता र स्वतन्त्रतामा कस्तो असर पर्ला? चुनाव सकिएपछि पनि यी क्यामेराहरू र यो प्रणाली त त्यहीँ रहनेछन् नि।
त्यो कुरा त हो।
सुरक्षाको नाममा जडान भएका यी अत्याधुनिक आँखाहरूले भविष्यमा कतै मास सर्वेलेन्स अर्थात् आम निगरानीको डरलाग्दो स्वरूप त लिने होइनन्? आधुनिक लोकतन्त्रमा विश्वास गर्ने हरेक नागरिकले यो पक्कै पनि गम्भीर भएर सोच्नुपर्ने विषय हो।
ओहो, यो साँच्चै नै गहिरो र घोत्लिनुपर्ने प्रश्न हो। आजको सुरक्षा भोलिको निगरानी बन्न सक्छ भन्ने यो विचारले पक्कै पनि एउटा नयाँ र गम्भीर बहसको ढोका खोल्छ।
हजुर, प्रविधिको विकाससँगै यसका सम्भावित चुनौतीहरूबारे सजग हुनु नागरिकको कर्तव्य पनि हो।
एकदम सही कुरा। यो गम्भीर प्रश्नको बारेमा सोच्दै गर्दा आजको यो विश्लेषण यहाँहरूलाई कस्तो लाग्यो, कृपया कमेन्ट बक्समा आफ्नो विचार राख्न अनुरोध गरिन्छ।
अनि अन्त्यमा फेरि पनि भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला।
हो, र यस्तै निरन्तर र सटिक सामग्रीहरूका लागि न्युज नेपाल टिभीलाई सब्स्क्राइब गर्न पुनः अनुरोध गरिन्छ। आजको लागि हाम्रो यो प्रस्तुति यति नै। सुरक्षित रहनुहोस्। नमस्कार।
नमस्कार।